हामीले छिमेकी मुलुक भारतमा अहिले बढ्दो दिनको होइन लाखौँ मान्छेहरू चाहिँ अहिले चाहिँ सङ्क्रमित भएर धेरै मानिसहरूको दुःख निधन भइरहेको नि हामीले आज भोलि नै सुनिरहेको छौँ। त्यो असर पनि हामीले यदि नगर्ने हो नेपालीलाई, हाम्रो सिमाना बोर्डर त्यसरी स्ट्रिक्टली नगर्ने हो भने हामी पनि त्यो त्रासमा छौँ। यत्रो ठुलो पार्टी, शक्तिशाली पार्टी बनेको थियो, त्यो नपठोस् भन्ने चाहना थियो चिनको। यद्यपि एमसीसी कति बेला साइन भयो भन्ने कुरा अहिले पछिको पत्र पत्रिका र यो सबै माध्यम, यो मिडियामा हेर्ले मात्रै गरेर हामी जनताले थाहा पाएको कुरा हो। कति बेला कसरी साइन भयो, के भयो भन्ने कुरा पछि मात्रै निस्किएको। चिनले मन पराएका केही नेताहरू हुन सक्छन् यहाँ, जो चाहिँ होइन पावरमा हुनुहुन्न, तर चिनले मन पराए पनि दुईटा चरित्र देखाउने नेताहरू पनि होलान्। उहाँले सिगासे केरुङसँग ल्याइसक्नुहुन्छ भनेदेखि त्यत्रो हिमालयन हाइट 5000 माथि मिटर होइन, सी लेभलभन्दा माथिबाट त्यहाँसम्म त्यत्रो गरेर ल्याइसक्नु भएको छ भनेदेखि हार्ड एन्ड फास्ट रुल छैन। हामीलाई चाहेको खण्ड हामी बीआरआईमा छौँ, बेल्ट एन्ड रोड इनिसिएटिभमा छौँ र हामीलाई कुनै चाहिँ हामीलाई चाहियो, हामीले बीआरआईबाट चाहिँ हामीलाई फन्डिङ गर्नु पऱ्यो, बीआरआईको प्रोजेक्ट डिजाइन गर्नु पऱ्यो भने चाहिँ हाम्रो राष्ट्रले काम गर्न सक्छ, त्यसमा जबरजस्ती केही पनि छैन। आर्मी पनि उनीहरू कोहीसँग चाहिँ कुनै देशमा आएर हो। यद्यपि छिमेकी मुलुकमा गडबड भयो भने, छिमेकी मुलुकमा यदि नराम्रो हो हल्ला भयो भने उहाँहरूलाई पनि डिस्टर्ब चाहिँ पक्का पनि हुन्छ। हामीले सबै इकोनोमी नै एउटा रेमिटेन्स मात्रै ल्याएर गर्ने, उत्पादनमूलक कामै नगर्ने, सबै कुरा हामीले छिमेकी राष्ट्रबाटै किनेरै खाने होइन, अनि कमाइ चाहिँ हाम्रो विदेशमा गएर काम गरेर पठाएको रेमिटेन्स चाहिँ हुने, त्यो हिसाब भने हामीले एउटा मोडालिटी, हाम्रो देश विकास गर्ने मोडालिटी चेन्ज गर्नुपर्ने अवस्था आएको छ।
नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकवृन्द, यति बेला नेपालमा देखिएको राजनैतिक गतिरोधको कारण खोजी भइरहेको छ। आन्तरिक कारण पनि खोजी भइरहेको छ भने बाह्य कारण पनि खोजी भइरहेको छ। विशेष गरी पछिल्लो समय नेपालका दलहरू, विशेष गरी सत्तारूढ दल नेकपा एमाले र विगतमा सत्तामै साथमा रहेको नेकपा माओवादी केन्द्रको विवादको मूल कारण आन्तरिक मात्र नभएर बाह्य पनि रहेको चर्चा चलेसँगै यति बेला विवादको मूल कारणको र यसका चाहिँ स्रोतको खोजी भइरहेको छ। र यो विवादमा यति बेला दक्षिणको छिमेकी भारत र उत्तरको छिमेकी चीन पनि जोडिएको छ। आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ र यी विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल चीन मामिलाका विज्ञ दिनेश खनाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद प्रतापजी।
यति बेला नेपालमा देखिएको राजनीतिक गतिरोधको कारण बाह्य हो भन्ने आवाज पनि बलियो भइरहेको छ यति बेला। किनभने नेपालको आन्तरिक कारण खासै, किनभने झगडाको मूल कारणै स्पष्ट भइरहेको छैन। साना साना विवाद छ, तर यसका असर, यसको जुन परिणाम जुन देखिएको छ, ठुला ठुला देखिएको छ। यहाँ नेपाल चीन मामिलाका विज्ञ पनि हुनुहुन्छ, यहाँले भारतसँगको सम्बन्धलाई नजिकसँग निहाल्नु भएको छ। यहाँले यसलाई कसरी विश्लेषण गर्नुहुन्छ नेपालको अहिलेको पछिल्लो राजनीतिक अवस्थालाई?
अब अहिलेको राजनीतिक अवस्थाको कुरा गर्दा त अहिले अन्यलमै छ। जबकि हिजो सम्मानीय प्रधानमन्त्रीले जुन एमसीसीको कुरा चाहिँ ल्याउनु भयो, अब त्योले चाहिँ एउटा तरङ्ग, नयाँ तरङ्ग त आएको छ। यद्यपि अब म चीन सम्बन्धी धेरै रिलेटेड भएर चीन धेरै वर्ष बसाइ भएको कारणले गर्दा एउटा कुरा भन्न चाहन्छु। चीनले जहिले पनि नेपालको समृद्धि, स्थिरता, राजनीतिक स्थिरता र नेपालको प्रगति नै हेर्न चाहन्छ। एउटा छिमेकी मुलुकको कारणले हाम्रो परम्परागतको हाम्रो दुई देशबीचको द्वैत सम्बन्धले चीन हाम्रो लागि हितकारी रूपमा नै हाम्रो एउटा छिमेकी मुलुकको मा रहेको छ र चीनले कहिले पनि नेपालमा चाहिँ आन्तरिक कलह चाहिँ कहिले पनि चाहँदैन। यद्यपि अहिलेको हाम्रो आन्तरिक कलह भनेको हाम्रो राजनीतिक जुन अहिलेको कलह छ त्यो चाहिँ आन्तरिक पार्टीभित्रको कलहले चाहिँ अहिले देशैभरिलाई, यो सरकारलाई पनि अलिकति इफेक्ट पारेको चाहिँ हामीले देख्न सकिन्छ, अन्यल देख्न सकिन्छ। त्यसै गरी अब विभिन्न देशका इन्ट्रेस्ट नेपालमा नभएको होइन, किनभने नेपाल साउथ एसियाको उच्च स्थानमा छ होइन, माउन्ट एभरेस्ट बोकेर बसेको देश छ, सगरमाथाको देश हो, बुद्धको देश हो। त्यसै गरी त्यत्रो हिमालय रेन्ज भएको देश भएको कारणले पनि सबैको दृष्टि चाहिँ नेपालमा अहिले छ भन्न सकिन्छ। तर कोहीको चाहिँ एउटा साथी, एउटा द्वैत सम्बन्धको एउटा छिमेकीको रूपले राम्रो आधारमा छ भने कोहीले चाहिँ स्वार्थको रूपमा छ, त्यो चाहिँ प्रष्ट रूपमा हामीले हेर्न सकिन्छ। त्यसै भएर स्वार्थभन्दा पनि हामीले हाम्रो देशलाई अहिले हाम्रो देशलाई हाम्रो राजनीतिज्ञहरूले आफ्नो अखण्डता जोगाउँदै हाम्रो देशको मूल इन्ट्रेस्ट के हो, हाम्रो उद्देश्य, हाम्रो देशको लागि हामीले के चाहन्छौँ भन्ने कुराहरू चाहिँ निर्णय गर्नुपर्ने अवस्था छ। यद्यपि अहिले एमसीसीको पनि कुरा आएको छ, तपाईँले त्यो पनि उठाउनुहुन्छ होला र त्यो हाम्रो देशको लागि हित छ कि छैन भन्ने कुरा चाहिँ हामीले पक्का पनि हाम्रै देशका हाम्रै जनताले, आम नेपालीले डिसाइड गर्ने कुरा हो। कुनै पनि नेताहरूले मात्रै चाहिँ त्यो नेपालको भविष्यलाई चाहिँ अब पहिला जस्तो विभिन्न सन्धि गरे जस्तो त्यो सन्धि चाहिँ हुन नसक्ला भन्ने, नगर्नु होला भन्ने चाहिँ मेरो चाहिँ एउटा आशा पनि छ। त्यसै गरी भन्नुपर्दाखेरि आजको दिनमा चाहिँ यो अस्थिरताले चाहिँ हामीलाई चाहिँ कहीँ पनि पुर्याउँदैन, उल्टो चाहिँ दुईवटा छिमेकी मुलुक छ भने हाम्रो सम्बन्ध चाहिँ अझ छुटिन जान सक्छ भन्ने चाहिँ म भन्न चाहन्छु।
हो, यही यहाँनिर मैले प्रसङ्ग जोड्न चाहेँ, किनभने विगतमा चीन यहाँले भने जस्तो चीन एउटा भलाद्मी मित्रको रूपमा प्रस्तुत हुने गरेको थियो र पछिल्लो समय विशेष गरी यो सरकार गठन भएपछि अझ यो पार्टीभित्रको विवाद देखिएपछि जुन खालको सीमामा देखिएका अवरोध, ती अवरोध कस्ता रहे भनेदेखि सीमालाई विभिन्न बहाना पटक पटक बन्द गरियो, नेपाली व्यापारीका सामानहरू आउन पनि रोकियो, या भनौँ अझ त्यो क्षेत्रमा व्यापार गर्नेहरूले केसम्म भन्यो भने यो त सेमी नाकाबन्दीको अवस्था हो भनेर गुनासो पनि गरिरहेको छ नि। त्यो नेपालको राजनीति जुन यो भू राजनीति नेपाल–चीन मामिलाको असर हो कि होइन त यी सबै घटना?
होइन, यो यसरी बुझ्नुपर्छ हामीले। अहिले यो विश्वव्यापी कोभिड-19 को महामारीले हो, अनि चीनले आजको दिनमा कोभिडलाई कन्ट्रोलमा ल्याउन सफल भएको तपाईँ हामीले देखिरहेका छौँ होइन। र आज चीनमा चाहिँ कुनै सहरहरू चाहिँ लकडाउन गर्नु परिरहेको छैन र सङ्क्रमणको सङ्ख्या पनि एकदमै न्यून छ, उनीहरू पुरा कन्ट्रोलमा छन्। आफ्नो जनता आफ्नो देशलाई बचाउनु सबै देशको एउटा दायित्व हो, राष्ट्रको दायित्व हो। उहाँहरूले हाम्रो भौगोलिक भन्नाले हाम्रो त्यो दुईवटा नाकाहरू, केरुङ नाका र तातोपानी नाका होइन, त्यो दुईवटा नाका चाहिँ हो उहाँले स्ट्रिक्टली चाहिँ उ गर्नुभएको हो। तर हाम्रो चीनबाट भएर भारत भएर आउने ती सामानहरू चाहिँ कन्टेनरबाट आइ नै रहेका छन्। त्यो भूभागबाट चाहिँ सर्छ, रोग सर्छ भन्ने कारणले एउटा त्रासले, एउटा क्वारेन्टाइनको हिसाबले पनि पुरै त बन्द भएन। सामानहरू त उहाँहरूले केही सामानहरू त पठाउनु भयो, तर कति व्यापारीहरूको चाहिँ सामान अड्किएको त्यो पक्का पनि।
अवरोध चाहिँ छ।
तर हाम्रो देशलाई, हाम्रो राष्ट्रियतालाई चाहिँ चीनले चाहिँ कहिले पनि त्यसो गर्दैन। हामीले कहिले पनि चीनले नगरेको कुरालाई चाहिँ हामीले मनोगणन्ती अथवा नजाने कुरा गर्नु हुँदैन, किन यो अवस्था भने आफ्नो देशलाई, आफ्नो जनतालाई सुरक्षित पार्ने कुरा हो। रोग होइन, महामारी चाहिँ नफैलोस् भन्ने नै हो। त्यही कारणले चाहिँ उहाँहरूले चाहिँ त्यो स्ट्रिक्ट गर्नुभएको हो। तर बेला बेला उहाँहरूले खोलेर सामानहरू पठाइरहनु भएको छ, तर पहिलाको जस्तो आवत जावत छैन, किन विश्वभरि नै यो सङ्क्रमण छ। यो सङ्क्रमणको कारणले चाहिँ उहाँहरूले सीमामा चाहिँ अलिकता स्ट्रिक्ट गर्नुभयो। इभन नेपाल विदेशबाट जाने आफ्नै देशका मुलुकहरूले पनि त्यहाँ 14 दिन होइन कम्पलसरी क्वारेन्टाइन बस्नै पर्छ। एयरपोर्टबाट गएर PCR test गरेर 14 दिन बसेपछि अनि त्यसपछि अरू ठाउँमा जान पाइन्छ। केही केही सहरमा त त्यो सहरबाट गरेको 14 दिनपछि पनि केही सहरमा गएर फेरि क्वारेन्टाइन बस्नुपर्ने स्थिति पनि छ। उहाँहरू त्यत्तिको स्ट्रिक्टली गरेको कारणले आज चीनले चाहिँ यो महामारीमा चाहिँ अहिलेसम्म सफलता पाउन सकेको चाहिँ भन्न सकिन्छ।
चीनले आफ्नो काम गर्यो, तर हामीले के पनि देखेका छौँ भने चीनको व्यापार, अन्तर्राष्ट्रिय व्यापार यति बेला घटेको छैन भने नेपालसँग चाहिँ त्यस्तो कडाइ गर्नुपर्ने, अरू देशसँग चाहिँ व्यापार सहज रूपमा हुने भन्नाले हामीले त्यो अनुसारको यसलाई व्याख्या गर्न मिल्दैन र?
होइन, उनीहरूले नाकाको मैले बुझेँ मैले तपाईँको कुरा। उहाँहरूले आफ्नो नाका जोडेको 13वटा देशहरू उहाँको छिमेकी मुलुकहरूलाई चाहिँ जुन चाहिँ भौगोलिक नाकाबाट आवत जावतलाई कन्ट्रोल गर्नुभयो, जबकि समुद्रबाट जाने होइन हवाई जहाजबाट ढुवानी सामानहरू त उहाँहरूले संसारभरि नै गरिरहनु भएको छ होइन। नेपालमा पनि स्वास्थ्य सामग्रीहरू त धेरै हवाईबाटै आयो होइन, सहयोगका सामग्रीहरू पनि आयो र त्यसै गरी अहिले भर्खर खोप पनि चिनिया खोप पनि आयो होइन। त्यसरी हवाई र समुद्री बाटोबाट चाहिँ उहाँले त्यतिकै स्ट्रिक्ट गर्नुभएको छैन भने जो देशहरू चाहिँ उहाँहरूसँग भौगोलिक रूपमा चाहिँ जोडिएको छ होइन, भूगोलको रूपमा जोडिएको छ र अनि मानिसहरूको आवत जावत हुने ठाउँमा चाहिँ उहाँहरूले स्ट्रिक्टली गर्नुभयो कि ताकि उहाँहरूले रोगलाई चाहिँ प्रिभेन्ट गर्न सक्यो, त्यसलाई कन्ट्रोल गर्न सक्यो भन्ने नै छ। त्यहाँ मात्र होइन, चिनको भित्र प्रान्तीयमा पनि पोहोर साल, अहिले त अब धेरै खुलियो, पोहोर साल जब कोभिडको एकदम लहर चिनमा चल्यो, एउटा प्रान्तबाट अर्को प्रान्त पनि उहाँहरूले त्यसै गर्नुभएको थियो, एउटा सहर अर्को सहर पनि गर्नुभएको थियो त्यो पनि।
त्यो बेलामा स्वाभाविक पनि थियो।
तर अहिले पनि स्वाभाविक किन छ भनेदेखि अहिले हामीले छिमेकी मुलुक भारतमा अहिले बढ्दो दिनको होइन लाखौँ मान्छेहरू चाहिँ अहिले चाहिँ सङ्क्रमित भएर धेरै मानिसहरूको दुःख निधन भइरहेको नि हामीले आज भोलि नै सुनिरहेको छौँ। त्यो असर पनि हामीले यदि नगर्ने हो नेपालीलाई, हाम्रो सिमाना बोर्डर त्यसरी स्ट्रिक्टली नगर्ने हो भने हामी पनि त्यो त्रासमा छौँ। त्यही भएर यो विश्व महामारीको कुराले आफ्नो जनतालाई, आफ्नो देशका जनतालाई बचाउनु, क्षतिबाट कम गराउनु त प्रत्येक देशको दायित्व हुन्छ। हामीले नेपालीले पनि त्यो पनि सिक्नै पर्छ अझै होइन। चिनले आफ्नो जनताको लागि चिनियाले गर्छ, हामी नेपालीलाई होइन, उसले आफ्नो जनतालाई पहिला सबभन्दा पहिला प्रायोरिटी दिने हो, त्यसपछि छिमेकी मुलुकलाई प्रायोरिटी दिने हो। राष्ट्रले पहिला आफ्नो मुलुकको जनतालाई नै पहिला सबभन्दा चाहिँ दायित्वमा आउँछ, त्यो नै सबभन्दा पहिला चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो विषय किन उठान पनि भयो भने विगतमा चीन नेपाल मामिलामा निरपेक्ष रहने गरेको थियो।
ठुला ठुला मुभमेन्ट हुँदा पनि चीनले एक शब्द बोल्दैन थियो, किन यो नेपालको आन्तरिक मामिला भन्थ्यो। तर पछिल्लो समय चिनिया राजदूत या चिनिया कम्युनिस्ट पार्टीका केही नेताहरू पटक पटक नेपाली दलहरूका आन्तरिक विवादमा मध्यस्थकर्ताको भूमिका खेल्ने, होइन, त्यो प्रत्यक्ष रूपमा सरकारसँग पनि संवादमा रहिराख्ने अलिकति बाक्लो सक्रियता बढेको छ।
होइन
यहाँ त्यो कुरा स्वीकार्नुहुन्छ कि हुन्न तपाईँ?
हजुर, म त्यो कुरालाई अर्ध स्वीकार्छु, किनभने एउटा कूटनीतिज्ञ, एउटा कूटनीतिक चीन जस्तो ठुलो र शक्तिशाली राष्ट्रको महामहिम राजदूतले कुनै पनि नेता अथवा प्रधानमन्त्रीलाई अथवा पूर्व प्रधानहरू मन्त्रीलाई भेट्नु भने सामान्य कुरा हो, त्यो चाहिँ एउटा प्रोटोकलभित्र नै पर्छ उहाँहरूको। यद्यपि मलाई लाग्दैन कि उहाँहरूले नेपालको आन्तरिक राजनीतिमा चलखेल गर्नुभयो भने उहाँहरूले त मलाई लाग्छ कि उहाँहरूको नीति पनि छैन त्यो। उहाँहरूको परराष्ट्र नीति कुनै पनि राष्ट्रको आन्तरिक मामलामा हस्तक्षेप गर्ने भने उहाँहरूको परराष्ट्र नीति नै छैन। तर जुन देखियो उहाँहरूले भेट्नुभयो हो, यद्यपि चीनले नेपालमा कम्युनिस्ट पार्टी नफुटोस् भन्ने चाहन्थ्यो, किन पार्टी फुटेर कसैलाई पनि फाइदा हुँदैन थियो, न चीनलाई फाइदा, न नेपाललाई फाइदा, न इन्डियालाई फाइदा होइन।
अझ त्यो विशेष गरी कम्युनिस्ट पार्टी चाहिँ।
अब भाइचारा भएको, उहाँहरूको भाइचारा भएको पार्टीलाई यत्रो टाइमपछि यत्रो बहुमत ल्याएर यत्रो ठुलो पार्टी, शक्तिशाली पार्टी बनेको थियो, त्यो नफुटोस् भन्ने चाहना थियो चिनको। यद्यपि हाम्रो नेपालीहरूको पनि सबैको चाहना थियो त्यो नफुटोसै भन्ने, तर फुटेर छोड्यो त्यसलाई। यदि उहाँहरूले खेल्न सकेका भए, यदि आन्तरिक हाम्रो मामिलामा अथवा हाम्रो राजनीतिभित्र हस्तक्षेप गर्नु खोजेको भए, छिरेको भए उहाँहरूले बचाउनु पनि सक्नुहुन्थ्यो होला। तर उहाँहरूले त्यो उहाँहरूको नीतिमा छैन र उहाँहरूले यहाँभित्रको आन्तरिक त्यस्तो कुराहरू राजनीति खेल्ने उहाँहरूलाई त्यो प्र्याक्टिस पनि छैन, बानी पनि छैन भनौँ। उहाँहरूले जो नेतृत्व सरकारमा आउँछ त्यसलाई मान्ने हो, उहाँहरूको मान्यता त्यही हो, उहाँको सरकारले त्यसलाई मान्यता दिने हो र उहाँसँग नै वार्तालाप गर्ने नै उहाँहरूको नीति रहेको छ, परराष्ट्र नीति रहेको छ।
अनि यहाँले भनेको अवस्था अन्य अवस्थामा त्यही थियो, हामीले चीनलाई चिनेको पनि त्यस्तै खालको मुलुक, निरपेक्ष रहने, आन्तरिक मामिलामा नबोल्ने मुलुकको रूपमा चिनेको। तर पछिल्लो समय जुन एमसीसी र बीआरआईको जुन खालको रसाकसी चलेको छ नि, हामी त्यसमा पनि प्रवेश गरौँ होला, किनभने सबभन्दा पहिला हामी बीआरआईबाट गरौँ होइन। बेल्ट एन्ड रोड इनिसिएटिभ चीनको एकदम महत्त्वाकांक्षी योजना हो। विगतको सिल्क रोड परियोजनालाई उसले एक्सटेन्ड गरेर एउटा बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर सुरु गरेको छ। त्यसलाई नेपाललाई पनि सहभागी गराए। हामी 2017देखि त्यसमा सहभागी छौँ। अहिले नेपाललाई चाहिँ चीन त्यतातिर ढल्काउन खोज्दैछ, त्यसमा अलिकति अनिच्छा नेपालले देखाएको कारण अलिक असन्तुष्ट छ पनि भनिन्छ नि, यसमा कतिको सत्यता छ?
पक्का पनि प्रतापजी, चीनले हाम्रो नेपाल त छिमेकी मुलुक हो, माया गर्ने मुलुक, राम्रो सम्बन्ध हो मुलुक, उहाँले त चाहिहाल्छ हामी पनि एउटा समृद्धिको बाटोमा हिँडोस् भनेर। तर हामीसहित 100 चान्चुन देशहरूले त्यसमा हस्ताक्षर गर्नुभएको छ, हामी मात्रै होइनौँ त्यसमध्येको, हामी सानो राष्ट्रमध्ये
125 देश पुग्यो पनि भनिएको छ। हजुर,
अनि त्यो गरिएको छ। भन्नाले बीआरआईले एउटा समृद्धिको एउटा व्यापार पूर्वाधार, व्यापार, कृषि, शिक्षा, संस्कृतिको आदान प्रदान गर्ने प्रष्ट रूपले उहाँहरूले भनेको छ त्यो कुराहरू। बीआरआईका हाम्रो 2017मा भन्नुभयो हाम्रो चीनसँग हस्ताक्षर भएको बीआरआईको, तर हाम्रो कामहरू चाहिँ बढ्न सकेको छैन अहिलेसम्म, किनभने हाम्रो गभर्मेन्ट अलि स्थिरता नभएर पनि र हाम्रो पक्षबाट त्यो पहल नभएको कारणले नै हो र अरू देशहरूले बीआरआईको प्रोजेक्टहरू भनौँ धेरै प्रोजेक्टहरू चाहिँ चिनीहरूसँग चाहिँ अगाडि बढाइसकेका छन् भने हामी कम छौँ। त्यो एउटा देखाएर नेपाली जनतालाई थाहा भएर सबैलाई हामीले थाहा भएको थियो। अहिले हाम्रो पूर्व सभामुखले साइन गर्नुभएको थियो बीआरआईमा साइन होइन, अनि वहीँ इन्डिया के अरे चाइना गएर बेजिङ गएर चाहिँ कृष्ण परराष्ट्र मन्त्री हुँदा कृष्ण बहादुर महराले गर्नुभएको सिग्नेचर थियो।
उहाँ परराष्ट्र मन्त्री हुँदा
त्यो अति नै महत्त्वपूर्ण पनि थियो त्यो नेपालको लागि, किनभने साउथ एसियामा नेपाल त्यो बीआरआईमा जोडिने नेपालकै लागि पनि धेरै फाइदाको कुरा थियो। अब त्यसलाई हामीले कति गर्न सक्यौँ सकेन अर्को कुरा हुन्छ होइन, तर यो कसै पनि यो बीआरआईको सम्झौता कसैलाई लुकाएर छिपाएर अथवा केही नेता सीमित नेताहरूले मात्रै गरेका थिएन, किनभने यो पारदर्शी थियो, नेपाली जनताको बिचमा थियो, चिनिया सरकारको बिचमा थियो, नेपाली त्यो तत्कालीन नेपाली सरकारको बिचमा थियो, सबैको अगाडि चाहिँ गरिएको सम्झौता थियो र सबैले यसलाई चाहिँ ठिक छ चीन हाम्रो छिमेकी मुलुक, भोलि यो बीआरआई बेल्ट एन्ड रोड इनिसिएटिभले चाहिँ हामीले व्यापार सम्बन्धी, शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी विभिन्न क्षेत्रमा हामीले काम गर्न सक्ने प्रोजेक्टहरू आदान प्रदान गर्दा हाम्रो स्वीकार्य भयो त्यो कुराहरू। जसरी तपाईँले एमसीसीको कुरा गर्नु, एमसीसी कति बेला साइन भयो भन्ने कुरा अहिले पछिको पत्र पत्रिका र यो सबै माध्यम यो मिडियामा हेर्ले मात्रै गरेर हामी जनताले थाहा पाएको कुरा हो। कति बेला कसरी साइन भयो के भयो भन्ने कुरा पछि मात्रै निस्केको, तात्कालीन हुँदाखेरि त्यो कुराहरू जनतालाई कुनै पनि थाहा थिएन, नेपाली जनता तपाईँ हामीले।
हुन त पटक पटक साइन भए, एकचोटि चाहिँ तपाईँको एमसीसी परियोजना साइन भयो, पछि कार्यविधि साइन भयो।
हजुर, तर के हो त्यो एमसीसी भन्ने कुराहरू थाहा भएन। अब पछिल्लो अवस्थामा आएर जब चाहिँ हाम्रो अप्पर हाउसबाट होइन चाहिँ पास गर्नुपर्ने भन्ने कुरा आएपछि त्यसपछि चाहिँ सबैजना चाहिँ यो धेरै अलर्ट भयो, किनभने संविधान सभाबाट नै यसलाई चाहिँ पास गराउनु पर्छ भन्ने जुन कुरा त्यहाँ रहेछ होइन, त्यसमा पनि फेरि छिमेकी मुलुक भारतको पनि सहमति हुनुपर्छ भन्ने रहेछ भनेपछि त्यो कुरा चाहिँ अब सबैलाई के हो त, यो संविधान सभाबाट नै पास हुने, भारतले पनि सहमति जनाउनु पर्ने भएपछि यसमा के छ भन्ने कुराहरू चाहिँ ध्यान आकर्षण सबैलाई गरायो।
त्यसमा विवाद सिर्जना गरियो।
त्यसपछि नै हामीले त्यो एमसीसीका परियोजनाको कुराहरू, एग्रिमेन्ट डकुमेन्टहरू हामीले पढ्न थाल्यो त्यसपछि र अनि यसमा वाद विवादहरू हुन थालेको हो जस्तो लाग्छ मलाई।
म फेरि पनि एकचोटि बीआरआईमै प्रवेश गर्न चाहेँ। अब चिनको अहिले पछिल्लो समय मैले यहाँसँग कुन विषयमा कुराकानी गर्न खोजिरहेको छु भने चिनको भूमिका अलिकति परिवर्तन भएको छ, चिनको नजरिया परिवर्तन भएको छ, चिनको कार्यशैली परिवर्तन भएको छ। किनभने बेल्ट एन्ड रोड इनिसिएटिभ सन् 2014मै सुरु गर्नुभएको हो। चिनिया राष्ट्रपति सी जिनपिङले जकार्तामा घोषणा गर्नुभएको थियो यो चिज। तर नेपाललाई इन्क्लुड गरियो 2017मा। कति बेला भने जति बेला पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। भनेपछि उहाँले अलिकति नेपालमा आफू अनुकूलको या कम्युनिस्ट सरकार होस् या उहाँहरूले भनेको अलिकति विगतमा भन्दा अलिक परिवर्तित, जस्तै भारतमुखी चाहिँ नेताहरू अलि नेतृत्वमा हुन्थे भने त्यति बेला उहाँ चाहिँ अलि भारत विरोधी छवि भएको नेता हुनुहुन्थ्यो, त्यति बेला साइन गरायो। र अहिले पछिल्लो समय नेकपा एकताको प्रक्रियामा पनि चिनको हात छ भन्ने खालका चर्चा छ, त्यो बहसको विषय बन्ला। त्यो अवस्थामा ऊ अगाडि बढाउन चाहिरहेको छ र अनि यी गतिविधिमा चिनले अलिकति भूमिका परिवर्तन गरेको कुरा यहाँले अलि स्वीकार्न चाहनु भएन, तर त्यो अवस्थाले त त्यो देखाइरहेको छ त।
होइन, चीन पक्का पनि हेर्नुहोस्, चीनकै कुरा गर्दाखेरि चीन पहिलाभन्दा धेरै शक्तिशाली देश हो। हामी एउटा शक्तिशाली देशको छिमेकी हौँ हामी, त्यसमा हामीले गर्व पनि गर्नुपर्छ है। उहाँहरूले जुन इकोनोमिकल्ली रिफर्म गर्नुभएको छ, जनताको जीवनस्तर उठाउनु भएको छ, इन्फ्रास्ट्रक्चरमा त्यत्रो एचिभमेन्ट गर्नुभएको छ, ग्लोबल इकोनोमीमा त सबभन्दा ठुलै भइसक्नुभयो उहाँहरूको जनसङ्ख्याको कारण र त्यो जिडिपी त्यति माथि लानु भएको छ भने उहाँहरूको व्यवहार चेन्ज नहुने भन्ने छैन। तर नेपाललाई हेर्ने दृष्टिकोण चाहिँ उहाँहरूले चेन्ज गर्नुभएको छैन, मैले अहिलेसम्म पाएको छैन। जब म 90को दशकमा चीन पढ्न गएँ त्यो बेलाको नजरिया र अहिलेको नजरिया पनि चिनियाहरूले नेपालीलाई उति नै माया गर्छन्, उति नै सम्मान गर्छन् र उति नै नेपालको भलो चाहन्छन् भन्ने कुरामा दुई मत राख्नुहुन्न। हामीले त्यो कन्फ्युजनको कुरा पनि हामीले जनमानसमा राख्नुहुन्न, किनभने हामीले धेरै अब विद्यार्थीहरू त अहिले चिनमा गएर अध्ययन अध्यापन गरिरहनु भएको छ, उहाँहरूलाई थाहा छ। धेरै हाम्रो व्यापारीहरू जाने आउनु गर्नुभएको छ, उहाँहरूलाई पनि थाहा छ। हाम्रो यो कूटनैतिक तर्फ र हाम्रो जुन सांस्कृतिक हाम्रो मित्रता छ त्यसमा हाम्रो कुनै पनि आशा छैन। यद्यपि झन् त यो 1.5 वर्ष अगाडि महामहिम सी जिनपिङको, राष्ट्रपति सी जिनपिङको भ्रमणले चाहिँ झन् हाम्रो दुईवटा देश बिचको चाहिँ सम्बन्धलाई एकदम उच्च स्तरमा पुर्याइदिएको छ नि। त्यत्रो वर्ष 20-21 वर्ष नभएको भ्रमण हुन सक्यो, त्यो पनि हाम्रो लागि दुइटै देशको लागि नै एउटा एचिभमेन्ट हो होइन, माइल स्टोन हो। त्यत्रो पछि किन भएन त त्यत्रो? किनभने राजनीतिक स्थिरता थिएन। जब यहाँ राजनीतिक स्थिरता भयो, संविधान बन्यो होइन, दलहरूको गणतन्त्र इस्ट्याब्लिस भयो, त्यसपछि कम्युनिस्टको ठुलो सरकार बन्यो, अनि त्यसले नै होला त्यसलाई एट्र्याक्टिभ पनि गर्यो। पक्का पनि उहाँहरू कम्युनिस्ट सिद्धान्तमा विश्वास गर्नुहुन्छ भनेदेखि हाम्रो पनि कम्युनिस्ट सिद्धान्त त भनिएछ, तर सिद्धान्तले यहाँ चाहिँ काम गरेको छ कि छैन भन्ने अर्को पाटो हो। तर चिनमा चाहिँ पक्कै त्यो सिद्धान्तले नेताहरूले चाहिँ त्यहाँको लिडरसिपले चाहिँ जनतालाई उकास्ने काम, देशलाई उकास्ने काम, आर्थिक उन्नति गर्ने काम चाहिँ उहाँहरूले गर्न सफल हुनुभएको छ।
पछिल्लो समय विशेष गरी चिनले अलिकति विगतमा भन्दा अलिकति फरक व्यवहारहरू देखाएको हामीले कहाँनिर पाउँछौँ भने बीआरआई को सम्झौता सिग्नेचर भइसकेपछि नेपाली विद्यार्थीले पाउने छात्रवृत्तिको कोटा वृद्धिदेखि लिएर होइन, अनि अनुदानका विषय पनि बढ्ने खालका गतिविधि भएका थिए भने पछिल्लो समय अलिकति के भनिन्छ भने अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बन्ध अलिकति विगतमा जस्तो राम्रो नभएको चर्चा पनि चल्छ। त्यसको असर स्वरूप चाहिँ मैले यहाँ सुरुमा भने नाकामा देखिएको जुन अवरोध चाहिँ त्यसको एउटा रिफ्लेक्सन हो कि त्यो सम्बन्ध हुन सक्ने सम्भावना यहाँले कतिको देख्नुहुन्छ?
होइन, त्यो त चिनले कुनै पनि हालतमा यहाँको राजनैतिक सम्बन्धको अनुसार चाहिँ उसले नाका बन्द गर्ने कुरा गर्दैन। मैले अहिले तपाईँलाई प्रश्न पारिसकेँ, एउटा महामारीको कारणले मात्रै हो त्यो नाका अलिकता ढिला भएको भन्ने कुरा। अरूबाट आउने, हवाईबाट आउने, के अरे पानी जहाजबाट आउने सामानहरू रोकिएको छैन, तर यही यो महामारीको कारणले मात्रै हो, मैले भनिसकेँ यो। भनेदेखि अर्को कुरा के छ भनेदेखि हो, चिनले मन पराएका केही नेताहरू हुन सक्छन् यहाँ जो चाहिँ होइन पावरमा हुनुहुन्न, तर चिनले मन पराए पनि दुईटा चरित्र देखाउने नेताहरू पनि होलान्।
त्यो त चिनले पनि बुझेको होला, उहाँहरूले पनि त्यो लिडरसिपले होइन चाहिँ यहाँ चाहिँ कस्तो मान्छे छन् भन्ने बुझ्न नसक्ने चाहिँ होइन उहाँहरूले। यद्यपि उहाँहरूले त्यसलाई हस्तक्षेप गर्नुहुन्न, जे छ त्यसलाई मान्नुहुन्छ उहाँहरू, किनभने हाम्रो राष्ट्रियता, हाम्रो आन्तरिक मामलामा उहाँहरूको हस्तक्षेप गर्ने चाहिँ ऊ छैन। तर राम्रोको लागि, विकासको लागि, कामको लागि चाहिँ उहाँहरूले सही सुझाव दिनु त एउटा असल छिमेकीको त एउटा दायित्व हो त्यो।
होइन, हस्तक्षेप नराम्रो शब्द भयो, हस्तक्षेपसम्म पनि नजाउँ, जस्तो अलिकति के भने व्यवस्थापन भनौँ न त, किनभने हामी माइक्रो म्यानेजमेन्टको चरणमा पनि छौँ होइन। हाम्रो छिमेकी मुलुकहरू अलिक नेपालमा माइक्रो म्यानेजमेन्ट गर्नुपर्छ भन्ने लाइनमा पनि हुनुहुन्छ र चीन पनि त्यो गतिमा अगाडि बढेको हो कि यसलाई सकारात्मक शब्द प्रयोग गरेर पनि, किनभने सक्रियता जुन विगतमा हुने खालका सक्रियताको भोल्युम त बढेको छ नि यति बेला,
होइन। यो मैले भनिहालेँ नि तपाईँलाई, यो विगत यो 1.5 वर्ष अगाडिको महामहिम राष्ट्रपति सी जिनपिङको भ्रमणबाट नेपालमा वात्तै चिनियाहरू आउने क्रम चाहिँ बढेको हो एकदम। त्यसपछि व्यापार, अब यहाँ चाहिँ व्यापार, किनभने उहाँहरूको राष्ट्रपतिले भ्रमण गरेको ठाउँमा अब त्यसमा व्यापार व्यवसाय चाहिँ धेरै अपर्च्युनिटी हुन्छ भन्ने आउने क्रम थियो। यद्यपि यो 2020मा त हाम्रो पर्यटन वर्ष पनि थियो, तर यो कोभिडले सबैलाई भताभुङ्गै पारिदिएको अवस्था छ। अझै राम्रो चाहिँ चिनियाहरूको चाहिँ हामीले अपेक्षा गरिएको पनि थियो, धेरै टुरिस्टहरू आउने पनि र व्यापारीहरू आउनेमा पनि पाइप लाइनमा चाहिँ धेरै प्रोजेक्टहरू आउने थिए, प्राइभेटमा पनि होइन, सरकारी तर्फबाट पनि आउने धेरै कुराहरू छ, तर सबै रोकिएको अवस्था छ। हाम्रो र चिनको सम्बन्ध बढ्दै गएमा होइन, राम्रो हुँदै गएमा त चिनलाई पनि राम्रै होला, हामीलाई पनि राम्रै होला, र हाम्रो सम्बन्ध भारतसँग राम्रै हुँदा भारतलाई नै राम्रै होला, हामीलाई पनि राम्रै होला। एउटा कुरा के हो भने हामीले नेपालले दुईटा राष्ट्रपतिको समान व्यवहार गर्न सक्नुपर्छ, किनभने हामी एउटा राष्ट्र हौँ र दुईटा छिमेकीलाई उति नै व्यवहार, एउटालाई कम एउटालाई बेसी गर्न मिल्दैन, दुईटालाई उति नै व्यवहार गर्न सक्नुपर्छ भन्ने कुराहरू पनि छ। जसरी हाम्रो ओपन बोर्डरको कारणले होइन भारतीय दाजुभाइहरू पनि धेरै नेपालमा आएर काम गर्नुहुन्छ, तपाईँ हामीलाई पनि थाहा छ, यी काठमाडौँमा पनि धेरै हुनुहुन्छ। उहाँहरूलाई वर्क पर्मिट चाहिँदैन, उहाँहरूलाई भिसा पनि चाहिँदैन, उहाँलाई भनौँ न घर बस्दा उ गर्दा उहाँहरूलाई नागरिकता पनि चाहिँदैन, भिसा पनि भन्नाले पासपोर्टै चाहिँदैन भनेपछि एउटा आइडेन्टिटी नै चाहिँदैन भने त्यही छिमेकी मुलुक चिनलाई आउँदाखेरि नेपालमा काम गर्दाखेरि वर्क पर्मिट चाहिने, भिसा चाहिने होइन भन्नाले हामीले भन्न खोजेको चाहिँ समान व्यवहार चाहिँ कसरी गर्ने थियो कि दुईतिरै त्यो गर्ने हो कि होइन, कि दुईतिरै फ्री गर्ने, त्यो त हाम्रो सम्मान भएन नि, हाम्रो कुटनीतिक समान व्यवहार त भएन। चिनियाहरूलाई आउँदाखेरि चाहिँ होइन पासपोर्ट लिनै पर्ने, भिसा लाउनै पर्ने, तर भारतीयहरूलाई लाउन नपर्ने भने यो हाम्रो कस्तो सम्बन्ध हो? हामीले त्यो दुई कुटनीतिक सम्बन्ध चाहिँ हामीले कसरी गरिरहेको छौँ यो दुईवटा देशबिच होइन? समान बनाउने हो कि त्यसपछि सोध्ने हो कि परराष्ट्रविदहरू हुनुहुन्छ यहाँ होइन, उहाँहरूले अब के कसरी चाहिँ हामीले दुईवटा व्यवहार त्यो कुराहरू।
कति व्यवहारिक छ भन्ने पनि हेर्न पर्ने होला।
अनि त्यसै गरी हामीले नाकाहरूको पनि कुरा छ, हामीले व्यापार व्यवसाय नि कुरा छ। यद्यपि भारतसँग हाम्रो एउटा सांस्कृतिक जोडेको भाषालेको कारणले नजिक छ भने चिनसँग भौगोलिक रूपले पनि हामीलाई कठिन छ। अग्ला हिमालयहरू छन्, त्यसमा पनि भाषाको कारण छ। चिन पनि अहिले विकास हुँदै अहिले यो ठाउँमा आइपुगेको, लासा सिगात्सेसम्म त रेल आइसक्यो होइन, केरुङसम्म उहाँहरूको रेल ल्याउने त अब 1-2 वर्षमा 2022 भने एक वर्षमा उहाँले सिगात्से केरुङसम्म रेल ल्याइसक्नुहुन्छ भनेदेखि त्यत्रो हिमालयन हाइट 5000 माथि मिटर होइन, सी लेभलभन्दा माथिबाट त्यहाँसम्म त्यत्रो गरेर ल्याइसक्नु भएको छ भनेदेखि हाम्रो पनि कुनै दिन हामीले यो रेलमार्ग जोड्यो भने चिन र नेपालको सम्बन्ध पनि त्यति नै राम्रो हुन्छ जति कि हाम्रो भारत र नेपालको सम्बन्ध राम्रो छ।
हाम्रो संवाद जारी नै रहनेछ। दर्शकबिन, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि हामी आउने नै छौँ, हामीसँगै रहनुहोला। दर्शकबिन, पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी नेपाल चीन सम्बन्ध र यसका बहुआयामिक पक्षहरूका बारेमा कुराकानी गरिरहेका छौँ र यी विषयमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल चीन मामिलाका विज्ञ दिनेश खनाल। जस्तो यति बेला नेपालमा राजनीतिक जुन खालको गतिरोध देखिएको छ, यति बेला अन्तर्राष्ट्रिय शक्तिको चलखेल पनि भनेर अब नेताजीहरू बारम्बार त्यो आफ्नो भाषणमा इन्क्लुड गर्नुहुन्छ। कुन शक्ति भनेर उहाँहरूले कहिले पनि देखाउनुहुन्न, अमुक शक्तिलाई देखाउनुहुन्छ। र यति बेला नेपालमा दुईवटा परियोजनाको व्यापक चर्चा छ, एउटा belt and road initiative बीआरआई र अर्को एमसीसी। यी दुईटाको रस्साकसीले गर्दाखेरि नेपालमा यो खालको असर परेको यहाँले देख्नुहुन्छ कि हुँदैन?
यो पक्का पनि होइन, बीआरआईको उद्देश्य त्यो होइन। एमसीसी एउटा परियोजना भने बीआरआईको बहुआयामिक काम दुईवटा देशबिचको एउटा होइन एउटा व्यापार मात्रै नभएर सांस्कृतिक, शिक्षा, स्वास्थ्य सबैसँग जोडिएको छ, त्यो बहुआयामिक छ भने अब एमसीसी चाहिँ एउटा पार्टिकुलर ट्रान्समिसन लाइन र होइन र ऊको मात्रै पार्टिकुलर कुरा आयो। त्यो दुईवटा पक्ष हामीले फरक फरक गरेर हेर्नुपर्छ। तर यो दुईवटाको रस्साकसी चाहिँ अब भन्न सकिँदैन यसमा। किनभने बीआरआई मैले अहिले पनि भने चाहिँ बीआरआई नेपाली जनतालाई थाहा भएर सबैको ट्रान्सपरेन्सीका साथ हस्ताक्षर भएर चिन्छौँ हामीले बीआरआईमा भाग लिएका थियौँ भनेदेखि। एमसीसी तपाईँले भने जस्तो कतिचोटि हस्ताक्षर त भयो, तर नेपाली जनताहरूलाई जानकारी नभएर आएको कुराहरू। त्यसो भएर एमसिसीमा चाहिँ अलिकता चाहिँ शङ्का मान्नुपर्ने कुरा पक्का पनि छ। किनभने एउटा कुरा के रह्यो भनेदेखि हाम्रो अब सदनबाटै पास हुनुपर्ने, भारतको चाहिँ सहमति हुनुपर्ने, त्यसमा किन चिनको चाहिँ सहमति नहुने त? त्यसमा चिनको पनि सहमति हुनुपर्ने हुन्थ्यो होला यदि इक्वालिटी भन्नाले मैले त्यति भने होइन त्यो भन्ने कुराहरू थियो।
त्यो त प्रावधानले गर्दा होला, अन्तर्देशीय जुन खालका ट्रान्समिसन लाइनहरू भएर होला।
अनि मैले भन्न खोजेँ के छ भनेदेखि अब यसले कति नेपालको लागि कति हितकार अहितकार के छ र भोलि के चाहिँ हुनसक्छ भन्ने चाहिँ यहाँ विज्ञहरू धेरै व्यक्तिहरूले नेताजीहरूले बोलिसक्नु भएको छ। किनभने एमसीसी नै अहिले किन चाहियो, एमसीसी नेपाललाई किन चाहियो र भन्ने कुराहरू छ। एमसिसीले चाहिँ एमसीसी मात्रै हो त नेपालको लागि हितकार, नेपालको समृद्धिको लागि। आज हाम्रो देशमा यत्रो हिमालयन रेन्ज छ जुन चाहिँ वातावरण हाम्रो प्रकृतिले दिएका यत्रो पानीहरू चाहिँ हाम्रो जमेर फ्रोजन भएर हजारौँ वर्षदेखि छन्, जुन चाहिँ हिम नदी भएर चाहिँ बगेर पानीको रूपमा इन्डियासम्मका व्यक्ति भनौँ न इन्डियालाई समेत हामी पानी खुवाउने एउटा राष्ट्रको मध्ये पर्छौँ हामी। पानी मात्रै नखुवाएर सिँचाइ गर्नेदेखि लिएर होइन, त्यसका सौन्दर्य तालदेखि लिएर विभिन्न कुराहरू माछा पालनदेखि अनेक कृषिसम्मलाई चाहिँ यसले लिएको समेटेको छ हाम्रो देशमा हाम्रो प्रकृतिले दिएको। जस्तै अरबमा चाहिँ तेल दियो भने हामीलाई पानी दियो होइन, अब तेल त नखाए पनि केही हुँदैन, तर पानी त जीवलाई सबैलाई खानुपर्छ र पानीले धेरै पावर, तेलको भन्दा नि राम्रो काम। जसरी विद्युतको अहिले उज्यालो अब जुन यो आइरहेछ, तेललाई पनि के भन्छ त्यसलाई रिप्लेस गर्न चाहिँ पानीले सक्छ। त्यसै गरी कृषिको, त्यसै गरी पर्यटनको लागि पनि पानीले गर्न सक्छ। हाम्रो त्यत्रो रूपमा चाहिँ हामी पानी भएको देश स्रोत भएको साथ चाहिँ हामीले चाहिँ सदुपयोग गर्न गइसकेको छौँ। त्यो बगेरै गइरहेको छ, खेर गइरहेको छ एउटा कुरा होइन। मैले भन्न खोजेँ हाम्रो नेपालले हामीसँग भएको कुरा हाम्रो होइन, नेचुरल रिसोर्सले दिएको कुराहरू होइन, कोही देशलाई सुन दिएको छ होइन, कोहीलाई हिरा दिएको छ खानी छ, कोही देशमा स्टिलको छ, चाइनामा पनि चिनमा पनि स्टिलको सेकेन्डमा पर्न आउँछ स्टिल प्रोडक्सन होइन। त्यसरी आफ्आफ्नो देशको चाहिँ एउटा प्रडक्ट एउटा के छ भने चाहिँ हाम्रो पानी एउटा कुरा हो होइन, जुन कुरा चाहिँ तपाईँलाई पनि थाहा छ होला। भारतीय प्रधानमन्त्री मोदी आउँदा पनि पानीको बारेमा चाहिँ उहाँले हाम्रो सदनमै संसदमै गएर चाहिँ एउटा होइन एउटा जोकको हिसाबले नै भन्नुभएको थियो, तर त्यो एकदम इम्पोर्टेन्ट थियो होइन। पानी भने सबैको लागि इसेन्सियल चाहिने हाम्रो नेचुरल रिसोर्स, हाम्रो जस्तै हिमालयमा पाउने जडीबुटीहरू छ नि त्यसलाई होइन, जुन जडीबुटीहरू चाहिँ त्यतिकै रमै विदेश गएर विदेशबाट ब्रान्डिङ भएर गइरहेको छ, जुन चाहिँ हाम्रो यो हिमालयन रेन्जमा मात्रै हुन्छ त्यो कुरा। त्यसलाई चाहिँ व्यावसायिक कृषि गरेर उत्पादन बढाएर हाम्रो देशको ट्रेडमार्क राखेर त्यसलाई होइन, त्यसलाई झन् राम्रो गरेर, किनभने दुइटैतिर हाम्रो चाहिँ दुईतिर नै जाइन्ट धेरै जनसङ्ख्या भएको राष्ट्रहरू छिमेकी हुनुहुन्छ कि। अनि चिनमा पनि आयुर्वेदिकको एकदमै युज हुन्छ भने इन्डियामा पनि हुन्छ यो कुरा। अब यहीँको आयुर्वेदिक जान्छ अरू अरू देशमा होइन, अब पार्टिकुलरली नहुने विभिन्न देशमा जान्छ, तर मुख्यतया त भारतमै जान्छ यहाँको जडीबुटीहरू र त्यहाँ गएर ब्रान्ड बन्छ होइन। र हाम्रो नेपाली कृषकहरूको चाहिँ जीवनस्तर कहिले कहिले पनि बढिएको देखिन, त्यत्रो जडीबुटी उत्पादन हुने देशमा पनि न हाम्रो नाम आउँछ न कृषकलाई दाम आउँछ अथवा उहाँहरूको जीवनस्तर माथि हुन्छ कि। ती कुराहरूले हाम्रोमा के छ त, हाम्रो नेपालभित्र के छ त भन्ने कुराहरू म तपाईँलाई सम्झाउन गराउन चाहन्छु। एकचोटि बेजिङमा एउटा प्राध्यापकले भन्नुहुन्थ्यो, नेपाल सुनको कचौरा लिएर भिख मागिरहेको छ भन्ने कुरा चाहिँ धेरै चर्चामा पनि आएको थियो, तपाईँहरूले मिडियामा पनि धेरै ल्याउनु भयो, मैले पनि त्यसबारेमा बोली पनि थिएँ। पक्का पनि हामीसँग यत्रो रिसोर्सेस हुँदाखेरि होइन हामीले चाहिँ गरिरहन सकेका छैनौँ, किनभने यसलाई चाहिँ नेसनल इन्कम, राष्ट्रिय इन्कम बनाएर इन्टरनेसनल मार्केटिङ गरेर चाहिँ हामीले बढाएर समृद्धितिर जाने हो कि अब यो राजनीतिक झमेलामा परेर झन् चाहिँ होइन, झन् चाहिँ कन्फ्युजनमा परेर अथवा तपाईँले भने जस्तो वैदेशिक खेलाइमा लागेर चाहिँ होइन सबैलाई निराश बनाएर चाहिँ त्यो त हामी नेपाली जनताको पनि हो र नेपाली जनतालाई लाने नेताहरू जसले देश हाँक्नुहुन्छ उहाँहरूको पनि दायित्व हो, जिम्मेवारी हो जस्तो लाग्छ मलाई।
जस्तो यति बेला एमसीसी र बीआरआईको विषयमा व्यापक चर्चा परिचर्चा राजनीतिक वृत्तमा छ, आम जनस्तरमा पनि छ। एमसीसी कस्तो परियोजना पर्यो भने त्यसका केही प्रावधानमा अहिले खालका जुन विवाद सिर्जना गरिएको छ त्यो बाहेक हेर्ने भने एमसीसी हो विशुद्ध अनुदान, त्यहाँबाट आउँछ, त्यो पेब्याक गर्नु पर्दैन, त्यो अनुदान मात्र भयो। तर बीआरआईबाट चाहिँ जुन ऋण लिने, ऋण पासो हुने, कतिपय देशहरू आफ्नो बन्दरगाह नै चिनको नाममा गर्नुपर्ने अवस्थामा पुगेको भएर अहिले पश्चिमा मुलुकले पनि विशेष गरी त्यो कुरा पिन्च गरिरहेका छन् क्या। ए खबरदार, बीआरआई तिमीहरूलाई फसाउँछ है, यो ऋण पासो हो है भनिरहेको छ। र त्यो अवस्था नेपालले पनि अहिलेको वर्तमान सरकारले पनि त्यो कुरालाई स्वीकारेर अलिकति त्यो बीआरआईको प्रोजेक्टहरू इम्प्लिमेन्ट गरेर ढिलाइ गरेको पनि हो कि?
होइन, बीआरआईमा तपाईँ त होइन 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 यो बीआरआईको कस्तो भने बीआरआईको प्रोजेक्ट हामीले चिनसँग सहकार्य गर्ने हो, हामीले हामीलाई चाहेको प्रोजेक्ट उनीहरूसँग बीआरआईमा लगेर राख्ने हो, त्यो अनुसार त्यो प्रपोजललाई चाहिँ उहाँहरूले पारित गर्ने हो। हामीले नचाहिकन चाहिँ बीआरआईको प्रोजेक्ट दिन्छु भने त्यो आफै उठेर आउँदैन हेर्नुहोस्। र न चिनिया यो बीआरआई साइन गर्दैमा तपाईँलाई यो प्रोजेक्ट गर्ने, तैँले बीआरआईमा तिम्रो देशले साइन गरेको छ यो प्रोजेक्ट गर्नै पर्छ भन्ने छैन, त्यसमा हार्ड एन्ड फास्ट रुल छैन। हामीलाई चाहेको खण्ड हामी बीआरआईमा छौँ, बेल्ट एन्ड रोड इनिसिएटिभमा छौँ र हामीलाई कुनै चाहिँ हामीलाई चाहियो, हामीले बीआरआईबाट चाहिँ हामीलाई फन्डिङ गर्नु पऱ्यो, बीआरआईको प्रोजेक्ट डिजाइन गर्नु पऱ्यो भने चाहिँ हाम्रो राष्ट्रले काम गर्न सक्छ, त्यसमा जबरजस्ती केही पनि छैन। अब यहाँ के देखियो भने हाम्रो इच्छा शक्ति, काम गर्ने इच्छा शक्ति, राजनेतृत्वको काम गर्ने इच्छा शक्ति र बीआरआईलाई कसरी चाहिँ हामीले ल्याउन सकिन्छ भन्ने इच्छा शक्ति नभएको कारणले ढिलासुस्ती भएको हो। उहाँहरूले बीआरआईसँग साइन गरेर चिनियाहरूले चाहिँ तिमीले काम गर्नैपर्छ भने त्यो फोर्स रुल छैन। यो भने विन विनको होइन, विन विनको कुरा, उहाँलाई पनि फाइदा हामीलाई पनि फाइदा हुने गर्ने हो, उहाँलाई पनि फाइदा हामीलाई पनि फाइदा छ भने गर्ने होइन। यो कुराहरू यो नितान्त व्यापारिक कुरा हो बीआरआईको रोड होइन, कुनै पनि नितान्त व्यापारिक व्यापारसँग जोडेर व्यापार प्रदर्शन गर्नको एउटा कन्सेप्टले चाहिँ राष्ट्रपति सी जिनपिङले ल्याउनु भएको कन्सेप्ट जसमा त्यत्रो देशहरू जोडिसकेका छन्। र मैले भन्नुपर्दा के छ भनेदेखि म अर्को एउटा कुरामा तपाईँले नसोधेको कुरा नि म आउन चाहन्छु, के भने चीनले यो एमसीसी पास गर्दै नेपालले गर्छ भने त्यसमा हस्तक्षेप गर्दैन। हेर्नुहोस्, चीनले भनिसकेको छ कि एमसीसी भने नेपालको नितान्त डिसिजन गर्ने, एउटा राष्ट्रले गर्ने डिसिजनको कुरा नेपाली जनताले गर्ने डिसिजन हो, त्यसमा हामी हस्तक्षेप गर्दैनौँ भनेर बोलिसकेको छ यो कुरा। चीनले नेपालमा एमसीसी आयो भनेर उसलाई के हुनेवाला छैन हेर्नुहोस् होइन, उसलाई त झन् सजिलो होला यदि होइन विदेशी आर्मी अथवा अमेरिकन आर्मी आउँदा झन् सजिलो होला उहाँहरूलाई, किनभने नेपालमै पर्छ होइन, भोलि रणभूमि त नेपालै बन्छ होइन, के अरे युनाइटेड स्टेट्स अमेरिकासँग त्यति टाढासँग चाहिँ वार गर्न जानु पनि पर्दैन, उहाँहरू नजिकै आउनुहुन्छ, उहाँहरूले त welcome गर्छ। किनभने चीन आजको दिनमा कोहीसँग डराउने स्थितिमा छैन भन्ने कुरा तपाईँ हामी सबैलाई प्रष्ट छ। कुनै पनि राष्ट्रसँग चाहिँ नेपाल संसारमा नडराउने स्थिति, किनभने संसारकै सबभन्दा धेरै सेना छ उनीहरूसँग अहिले होइन, अब जलसेना, वायुसेना होइन, थल सेनादेखि यता देखिहाल्नुहोस्, अहिले उनीहरू सशक्त रूपमा चाहिँ एउटा आर्मी छ भने उनीहरू कोहीसँग चाहिँ कुनै देशमा आएर हो। यद्यपि छिमेकी मुलुकमा गडबड भयो भने, छिमेकी मुलुकमा यदि नराम्रो हो हल्ला भयो भने उहाँहरूलाई पनि डिस्टर्ब चाहिँ पक्का पनि हुन्छ। कुनै पनि छिमेकीलाई हो हल्ला हुँदाखेरि होइन डिस्टर्ब नहुने कुरा छैन, पक्का पनि डिस्टर्ब हुन्छ त्यसले। त्यो चाहँदैन चीनले नेपालमा डिस्टर्ब। नेपाल शान्तिपूर्ण देश थियो, बुद्धको देश थियो, शान्तिपूर्ण नै रहोस्, विकास गर्दै जाओस् भन्ने नै चीनको चाहना हो। हेर्नुहोस्, त्यो हामी नेपाली जनताले बुझ्नैपर्छ यो कुराहरू होइन। यदि यहाँ खेल्ने चीनले जुदाउने भए, फुटाउने भए होइन, आजको दिनमा चीनले कहिले पनि त्यस्तो नराम्रो तर्फले चाहिँ हेरेको छैन र उहाँहरू यहाँभित्रको नेपालको यो भित्रको आन्तरिक राजनीति उहाँहरूले त्यसरी बुझ्नु पनि हुन्न, जुन हामीले चाहिँ गरिरहेको छौँ नेपालभित्रको भित्री होइन, अथवा अरू तेस्रो मुलुक पनि इन्भल्भ भइरहेछ, चौथो मुलुक पनि इन्भल्भ भइरहेछ। उहाँहरूले चाहिँ उहाँहरूको वान पार्टी सिस्टमको देश हो हेर्नु, हाम्रो जस्तो मल्टी पार्टी डेमोक्रेसी नै होइन हेर्नुहोस्। उहाँहरूलाई यस्तो सिस्टममा खेल्ने प्र्याक्टिसै छैन यो कुरा होइन, त्यो त मान्नुहुन्छ नि तपाईँले, त्यो त उहाँहरूलाई प्र्याक्टिसै छैन। अब जुन देशहरू यस्तोमा खेलाइ खेलाइ प्र्याक्टिस गरिरहेछन्, अब त्यस्तो देशलाई चाहिँ चाख लाग्छ, किनभने यहाँ खेल्न पायो भने खेल्न आउँछ नि यो देशमा होइन, खेल्न पायो भने हाम्रो चाहिँ रमाइलो मान्छेन यसरी होइन। र हाम्रो देश बलियो समृद्धि एक ढिका भएर विकासको उमा गएको चाहिँ देखिँदैन। अब त हितैषी मुलुक त को रहेछ भन्ने कुरा चाहिँ हामीले आकलन गर्न सकिन्छ, जसले चाहिँ हामीलाई आन्तरिक कलह गराउँदैन, तपाईँको घरभित्र आन्तरिक कलह गराउँदैन, मिलो सकेसम्म मिल्छ भने त्यो नै एउटा राम्रो छिमेकी होला जस्तो लाग्छ मलाई। अब तपाईँको घरभित्र नै कलह बनाइदिने, कहिले कलह फुटाइदिने, कहिले कलह फुटाइदिने भने त तपाईँ कसरी त राम्रो हितैषी तपाईँ छिमेकी मुलुक बन्नुभयो त भन्ने कुराहरू पनि छ। त्यही भएर मैले के भन्न चाहन्छु भनेदेखि समग्रमा भन्दाखेरि अब अहिलेको यो राजनीतिक परिस्थिति चाहिँ होइन, न चिनले गरेर भएको, न भारतले, न अरू देशले भएको छ। मलाई के लाग्छ भने यो हामी भित्रकै नेतृत्वहरू जसले चाहिँ अरूले खेलाउनु खोज्यो भन्दैमा खेल्न पुग्नुभयो, अब उहाँहरूले जानेर गर्नुभयो नजानेर गर्नुभयो त्यो त उहाँहरूको विवेक उहाँहरूलाई थाहा होला। तर मलाई के लाग्छ भने यो राजनीतिक र यो 5 वर्षीय सरकार, म्यान्डेटको सरकार बलियो चलाउन सकेको भए चाहिँ नेपालको चाहिँ विकासको आयाम चाहिँ होइन एकदम राम्रोसँग बढ्थ्यो र एउटा बेस बन्थ्यो भन्ने नै हाम्रो एउटा चाहना हो, गणतन्त्र बलियो हुन्थ्यो भन्ने नै चाहना हो। तर अहिले स्थिति हेर्दाखेरि चाहिँ त्यो सिनारियो देखिरहेको अवस्था चाहिँ छैन प्रतापजी।
जस्तो अब चीनले प्रत्यक्ष रूपमा यहाँले भने जस्तो नखेल्ला, उसलाई अभ्यास नहोला, तर हामीले के देख्यौँ भने जुन अहिले विवादका दुई पक्षहरू, अब एउटा पक्ष पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, उहाँ एमसीसी रोक्ने, बीआरआई अगाडि बढौँ, किन बीआरआईको 22वटा प्रोजेक्ट छ, त्यो काम अगाडि बढेन भनेर चीनले अनौपचारिक रूपमा असन्तुष्टि व्यक्त गरेका कुराहरू आइरहेका हुन्।
होइन, पक्कै पनि काम गर्ने भन्ने कुरा काम नगरेपछि किन काम भएन भनेर त सोध्नु त एउटा स्वाभाविक कुरा हो होइन। तर हामीले किन गरेनौँ भनेर चाहिँ हामीले पनि हामीलाई चित्त बुझेन अथवा तिमीले हामीलाई यसमा फसाउनु लाग्यो भन्ने कुरा त हामीले डिफेन्ड गर्न सकिन्छ नि त्यो कुरा। त्यो फोर्सफुल्ली मैले होइन पनि भने यो विन विनको कुरा हो। फाइदा भयो भने दुइटै मुलुकलाई फाइदा हुने, फाइदा भने दुइटै मुलुकलाई फाइदा। यदि एउटा मुलुकले चाहिँ घाटा खाने अनि अर्को मुलुकले फाइदा हुने काम त गर्ने कुरै भएन, त्यो त एउटा राष्ट्रहितको लागि कुरै भएन।
अनि अहिले दुई किता त स्पष्ट देखिएको छ नेपाली राजनीतिमा, एमसीसी पास गर्नुपर्छ र पास गर्नु हुँदैन र साथसाथै बीआरआईलाई अगाडि बढाउनुपर्छ भन्ने किता छ भनेपछि यिनै विषयमा विग्रहमा आइसक्दाखेरि फेरि यहाँनिर अरू देशको भूमिका छैन भनिराख्दा अलिकति यो जस्टिफाई हुन्छ त?
होइन, हाम्रो पोलिटिक्समा र प्रोजेक्टमा फरक कुरा भयो। अब यसलाई त पोलिटिसाइज गर्यो एमसिसीलाई, बीआरआईलाई चाहिँ पोलिटिसाइज गरे होइन, तर कुनै सरकारले त गरे हो त्यो बेला होइन, साइन गरे हो, तत्कालीन सरकारले चाहिँ साइन गरे हो, त्यसलाई पोलिटिसाइज गरेको छैन। जुन चाहिँ एमसिसीलाई चाहिँ जुन चाहिँ पोलिटिकल्ली अब यसरी ल्यायो कि किनभनेदेखि पक्का पनि पश्चिमा मुलुक होइन, संयुक्त राज्य अमेरिकाको यो एउटा प्रोजेक्ट भएको कारणले पनि हुनसक्छ र किन वाइ भन्ने कुराहरू पनि छ। त्यसमा अब कति बुँदाहरू क्लियर पनि नहोला होइन, नभएको पनि छ, हामीले बुझेछ।
कार्यविधिका बुँदाहरू चाहिँ क्लियर नभएका हुन्, परियोजनाका बुँदा त क्लियरै छन् त्यसमा।
अरू अब त्यसमा अब मान्ने नमान्ने कुरा भने नेपाली जनताको हो। नेपाली जनताले त्यो होइन त्यो सहयोग अथवा त्यो परियोजना ल्याउने नल्याउने भने नितान्तै नेपाली जनताको हकको कुरा हो। त्यो सहयोग नलिन पनि सकिन्छ। यदि हामीले सोच्यौँ कि हामीलाई भविष्यमा हामीलाई यो ठिक छैन होइन, यसले हामीलाई भविष्यमा चाहिँ अप्ठ्यारो ठाउँमा पुर्याउँछ भने हामीले त्यो प्रोजेक्टै मात्रै किन, मैले अहिले भने जस्तै हाम्रै देशमा भएको नेचुरल रिसोर्सेसका त्यत्रा उयोहरू कामहरू छ त्यही गर्ने नि, किन त्यो एमसिसीमा झुन्डेर बस्नु पऱ्यो, यसलाई नै त्यो होइन ठुलो कुरा बनाउनु पऱ्यो, यसलाई बाइपास गर्नु सकिन्छ, यसलाई नसक्ने होइन। नेपाली जनताले चाह्यो भने त सक्छ नि, सर्वेसम्म त नेपाली जनता हो होइन। त्यही भएर म के भन्न चाहन्छु भने जनता, नेपाली जनतालाई चाहेको कुरा चाहिँ ल्याउनु पऱ्यो, नचाहेको कुरा ल्याउनु भएन। किनभने नचाहेको कुरा ल्यायो भने चाहिँ के हुन्छ, यहाँ चाहिँ अशान्ति हुन्छ होइन। अशान्ति त हामी कसैले पनि चाहँदैनौँ, भोलि प्रब्लम हुने त काम त कसैले पनि गर्नु भएन। हाम्रो भावी पुस्तालाई पनि हामीले झन् समृद्धिको बाटोमा दिने भनेर यत्रो गणतन्त्र ल्याएका छौँ र अझ यो गणतन्त्रलाई नै भित्र पनि यत्रो बलियो सरकारभित्र पनि कलह नै कलहले गर्दाखेरि आगामी दिन हामी नेपाली कहाँ पुग्छौँ होइन। जुन कुरा हामीले दुइटै छिमेकी मुलुकबाट सिकी पनि सकेका छौँ, काम गरे मेहनत गरे के चाहिँ हुँदैन रहेछ भने त हामीले त हामीलाई पढ्नलाई सिक्नलाई धेरै टाढो जानै पर्दैन बाबा। हाम्रो यो छेउ दुईवटा देशको उत्तर र दक्षिणबाट सिक्यो भने हामीले धेरै पाठ सिक्न सक्छौँ। तर आफूले केही नगरीसम्म आफ्नो देशको एउटा मूलभूत एउटा गोल राखेर होइन, यो 5 वर्षमा हामी कहाँ पुग्ने भन्ने एउटा टार्गेट नराख्यो भने त कहीँ पनि पुगिँदैन। अनि त्यो पुगेको पनि अर्थ लाग्दैन। 5 वर्षभित्र हाम्रो नेपाललाई यहाँबाट यहाँ पुऱ्याउँछौँ भन्ने टार्गेट राख्नै पर्छ, जुन चाहिँ हामीले छिमेकी मुलुकले चिनले गरेर देखाएका छौँ होइन। यति वर्षभित्र चाहिँ हामी यहाँ पुऱ्याउँछौँ भन्ने कुराहरू यहाँ भिजिटमा मलाई थाहा छ, यहाँ सोल्टीमा राष्ट्रपति सी जिनपिङले, महामहिम राष्ट्रपति सी जिनपिङले भन्नुभएको थियो, हामीले कुनै पनि परियोजना अथवा देशलाई टोटल्ली हामीले यो यति वर्षमा 5 वर्षमा 10 वर्ष 20 वर्षमा 30 वर्ष जसम्म गोल राखेर राख्छौँ र त्यहाँ पुर्याएपछि त्यसपछि हामी नयाँ एउटा टार्गेट पोइन्ट गर्छौँ र त्यसको लागि हामी काम गर्न थाल्छौँ भन्ने कुराहरू छ। अब त्यो कुराहरू पनि सिक्नुपर्छ। यद्यपि भारतबाट पनि हामीले सिक्नु पनि धेरै कुरा छ, किन भारत पनि धेरै अगाडि छ नेपालभन्दा। एउटै कुरा के छ भने हामी चाहिँ राजनीतिकरण भएर खेलिनु भएन, हामीले आफ्नो राष्ट्रको लागि होइन, राष्ट्रको लागि चाहिँ आफूबिच चाहिँ जुझ्नु भएन र कसैको पनि होइन, कसैको पनि मैले कुनै पनि मुलुकको पनि अरूको कुरा नसुनी आफ्नो स्वाधीनता, आफ्नो अखण्डता, आफ्नो राष्ट्रियतालाई लिएर अगाडि बढ्यो भने हामी पक्का पनि समृद्धिको बाटोमा जान सक्छौँ भन्ने लाग्छ मलाई।
हुन्छ, नेपाल र चीन मामिला हामीले कुरा गऱ्यौँ, तर यो बिचमा हामीले भारत छुट्यायौँ भने सायद हाम्रो कुरा अपुरो पनि हुन्छ होला। जस्तो अहिले पछिल्लो समय चीन र भारतको जुन खालको सम्बन्ध देखिएको छ, जुन सीमा विवाद र उहाँहरूको लडाइँ नै गर्नुहुन्छ कि भन्ने जस्तो अवस्था पनि जुन देखिएको थियो, तर त्यो हुने अवस्था भने अलिक परको पनि हो, तर भारतीय मिडियाहरूले जसरी लडाइँ नै हुन लागेको जस्तो चित्रण पनि गरिएको छ, त्यो सबको असर नेपालमा पनि परेको हो कि त? उहाँहरूको सम्बन्ध अलिकति अहिले अप्ठ्यारो अवस्थामै छ
होइन, केही समस्या भएका हुन् पक्का पनि। सीमा विवाद तपाईँले भन्नुभयो लद्दाखमा भएको त्यता होइन दुःखद घटना पनि घट्यो होइन, अनि त्यसमा दुःखद भारतीय सैनिकहरूको 20 जना भारत 20-21 जना भारतीय सैनिकहरूको ज्यान पनि दुःखद निधन पनि भयो।
गलवान प्रान्तमा। हजुर,
त्यो राम्रो घटना त पक्का पनि होइन, किनभने हामी आज छिमेकी मुलुक, उहाँहरू पनि छिमेकी मुलुक हो, तर उहाँहरूको ट्रेड कस्तो छ, व्यापार कस्तो छ चाइना र भारतको, त्यो हेर्नुहोस्, ठुलो सङ्ख्यामा छ। र अहिले एसियामा उदयमान देश भारत पनि हो, किनभने अबको युग भने अब आउने युग भने एसियाको युग हो बढ्दैछ एसियाले। त्यही भएर एउटा कन्टिनेन्टकै कुरा गर्ने बेला होइन, एउटा महादेशकै कुरा गर्ने भने त एसिया त अब शक्तिशालीमै जाँदैछ नि त। त्यो कुरा त न भारतले अस्वीकार गर्छ न चिनले त गरेर देखाइ नै रहेछ। उहाँहरूले त त्यो यद्यपि यो कन्टिनेन्टको कुराहरूमा उहाँहरूको असहमति होला जस्तो मलाई लाग्दैन, तर यद्यपि उहाँहरूको पनि पुरानो त्यो के अरे सीमाका कुराहरू हाम्रो पनि छ, सीमाको विवाद होइन, भारतसँग छ, चिनसँग पनि के कोही ठाउँमा होला, हाम्रो पनि होइन पिलरहरूको यताउता भएको ठाउँ होला। अब त्यसलाई त क्लियर गर्दै र समझदारीमा काम गर्दै लिएर जाने कुराहरू हो नि त। त्यही कुराले चाहिँ होइन दुई देशको सबै सम्बन्ध नै बिगार्ने भन्ने कुरा त उनीहरू जस्तो एउटा अन्तर्राष्ट्रिय धेरै सम्बन्ध भएको र कूटनीति राम्रो गर्न जाने देशहरूले चाहिँ मलाई लाग्दैन कि उहाँहरू चाहिँ एसियाभित्र चाहिँ होला व्यापार सम्बन्धी उहाँहरूको कम्पिटिसन होला होइन, डेभलपमेन्ट सम्बन्धी कम्पिटिसन होला, रिसर्च सम्बन्धी कम्पिटिसन होला, भएको पनि छ। अहिले कोभिड-19को भ्याक्सिनको कुराहरू देख्नुहोस् होइन, त्यो पनि कम्पिटिसनै छ। उहाँहरू ठुलो राष्ट्र हो होइन, गर्न सक्नुहुन्छ। तर उहाँहरूको जुदाइले तर उहाँहरू नै राम्रो सम्बन्ध भएन भने यद्यपि हामी छिमेकी मुलुकलाई पनि त्यसले चाहिँ असर पार्छ। त्यही भएर हामीले त्रिदेशीय चिनले पनि के भनेपछि त्रिदेशीय सम्बन्ध नेपाल चीन भारतको सम्बन्ध राम्रो बनाएर लिएर जानु नै सबैको लागि भलाइको कुरा भन्ने चाहिँ चिनको यो आकलन छ
भारत चाहिँ बीआरआईको विपक्षमा छ, किन उसले स्वीकारेको छैन। विशेष गरी जुन पाकिस्तानसँग जुन इकोनोमिक कोरिडोर बनायो चीनले बीआरआईसँगै जोडेर, त्यो चिजको पनि ऊ असन्तुष्टि जनाइरहेको छ भने त्यसको असर पनि नेपालमा परेको होला नि त, चीनबाट मात्र हुनुपर्छ भन्ने छैन।
होइन। बिमिस्टेक पनि छ, त्यो भन्न लाग्यो भनेदेखि धेरै कुराहरू छ क्या। अब भारतले चिनले गरेको एउटा परियोजना, सांसारिक परियोजना भारतले नलिन सक्छ, म आफ्नै बनाउँछु, म पनि ठुलो राष्ट्र हुँ, हामीसँग पनि त्यो क्यापेबिलिटी छ भन्न सकिन्छ। त्यसमा भागै चिनले यो बीआरआई गरेपछि भारतले लिनैपर्छ भन्ने त केही पनि छैन हेर्नुहोस् होइन। जसरी कि हाम्रो सार्कमा पनि चिन छैन नि त, उसिले त हाम्रो पनि छिमेकी मुलुक हो, हाम्रो सार्क होइन, सार्कमा चिन छ त छैन नि। पर्यवेक्षकमा ल्याउन पनि धेरै गाह्रो भएको थियो, पछिबाट ल्याउन पनि पर्यवेक्षकमा ल्याउन धेरै गाह्रो भएको थियो, चिन चाहिँ किन नभएको त सार्कमा होइन, त्यो कुराहरू हुन्छ। त्यही भएर सबै परियोजना चाहिँ सबै देश चाहिँ हुनैपर्छ भन्ने कुरा छैन। तर यद्यपि एउटा कुरा चाहिँ के हो भने चिन आजको दिन झन्भन्दा झन् शक्तिशाली हुँदै गइरहेको छ, त्यसमा दुई मत छैन, हामीले कसैले पनि दुई मत नराखे हुन्छ आजको दिनमा। र अब आउने छिट्टै नै समयमा चाहिँ उनीहरू चाहिँ विश्वको शक्तिशालीको रूपमा अर्थतन्त्र वाइज होइन, विश्वको शक्तिशालीको रूपमा चाहिँ प्रस्तुत हुँदैछ। उहाँहरूको त्यो काम गराइले, उहाँहरूको त्यो एचिभ गरे, उहाँहरूको प्रगतिले, हामीले देखेका त्यहाँको लाइफस्टाइलले, जुन कि यही वर्ष भर्खर महामहिम सी जिनपिङले गरिबी निवारणको त घोषणै गरिसक्नुभयो भनेदेखि अब चिन आजको दिन हामी 90को दशकमा हेरौँ भन्दा म 90को दशकमादेखि चाहिँ चिनसँग आबद्ध छु। 90को दशकदेखि अलि 30 वर्षको अन्तरालमा चिनले ठुलो फड्को मारेको छ। त्यत्रो ठुलो देशले त्यत्रो प्रगति गर्न सक्दो रहेछ 30 वर्षमा भन्ने कुरा चाहिँ एउटा एक्जाम्पलको रूपमा छ। तर हामीले के गर्ने, हामीले पनि त्यो कुरा प्रगतिका बाटोहरू, काम मेहनतका कुराहरू र एउटा भिजनका साथ एउटा भिजनरी लिडरले चाहिँ त्यो अनुसारलाई देशलाई ड्राइभ गरेर लिएर जानुपर्छ भने हामीमा पनि के कमी छ, मैले अहिले पनि कुरा गरेँ, हामीसँग नि नेचुरल रिसोर्सेस यत्रा छन्, यो नेचुरल रिसोर्सेसहरूलाई हामी युटिलाइज गरौँ होइन, यसलाई हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय बजारीकरण गरौँ, हाम्रो ट्रेडमार्क बनाउँ होइन, विश्वभरि छरौँ यसलाई, र त्यसले नेसनल इकोनोमी गेन गरेर चाहिँ अनि हामीले राष्ट्रलाई अझै माथि प्रगतिको स्तरमा लान सकिन्छ भन्ने नै छ। हेर्नुहोस् आजको दिन हाम्रो उद्योगहरू सबै बन्द छन् हेर्नुहोस् है, हाम्रा युवाहरू सबै खाडी मुलुकमा गएका छन् हेर्नुहोस् होइन। अब यस्तो स्थितिमा चाहिँ हामीले कसरी परिकल्पना गर्न सक्छौँ? जहिले पनि होइन हामीले सबै इकोनोमी नै एउटा रेमिटेन्स मात्र ल्याएर गर्ने, उत्पादनमूलक कामै नगर्ने, सबै कुरा हामीले छिमेकी राष्ट्रबाटै किनेरै खाने होइन, अनि कमाइ चाहिँ हाम्रो विदेशमा गएर काम गरेर पठाएको रेमिटेन्स चाहिँ हुने, त्यो हिसाब भने हामीले एउटा मोडालिटी, हाम्रो देश विकास गर्ने मोडालिटी चेन्ज गर्नुपर्ने अवस्था आएको छ। होइन कि यो कुनै कसैको परियोजना दिएको तपाईँलाई सहयोगमा चाहिँ राजनीति गरेर जुधेर बस्ने बेला छैन। आज एउटा राष्ट्रिय एकताको चाहिँ एकदमै खाँचो छ। सबैको राष्ट्रिय हितको लागि सबै नेता गण जनता एक भएर अगाडि बढेको खण्डमा मात्रै नेपालले त्यो एचिभमेन्ट गर्न सक्छ। तर हामी बिचमै यो र त्यो, यो र त्यो भन्दा भन्दै हाम्रो टाइम गइसकेको हुन्छ होइन, टाइमले हामीलाई कुर्दैन, तर हामी तलको तलै हुन्छौँ। यद्यपि यो भोलिको दिन यो देश रणभूमि नबनोस्, पोलिटिकल्ली नबिग्रोस्, यति एचिभमेन्ट भएको छ, पोलिटिकल एचिभमेन्ट छ, त्यो नजाओस् नझरोस् र नेपाली जनताले सुखी छन्, खुसी र सुखी अनि समृद्धि होइन।
त्यसतर्फ चाहिँ अगाडि जान सक्यौँ र दुई छिमेकीसँग चाहिँ हामीले राम्रो सम्बन्ध राखेर अगाडि बढ्न सक्यौँ र आफ्नो रिसोर्सेसहरू, आफ्नो देशमा भएको रिसोर्सेसहरूलाई हामीले अत्याधिक रूपमा उपयोग गरेर त्यसबाट चाहिँ नेसनल इन्कम गर्न सकोस् है भन्ने मेरो छ।
हस्, धन्यवाद यहाँको महत्त्वपूर्ण समय र संवादको लागि।
धन्यवाद प्रतापजी, नमस्कार।
दर्शकवृन्द, आज हामीले नेपाल–चीन सम्बन्ध, भारतसँग जोडिएका सम्बन्ध, चीनको परियोजना बीआरआई लगायतका यावत विषयमा कुराकानी गऱ्यौँ र यी विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्थ्यो नेपाल–चीन मामिलाका विज्ञ दिनेश खनाल। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।